मेरो कहानी धेरै लामो छ। खुसीसँग बसेको छ होला, हामी यहाँ एक छाक भात नखाएर पनि बसिरहेको छ। अब भन्छु छोरीले सोध्छ मम्मी सबैको बाबा हुनुहुन्छ, हाम्रो बाबा चाहिँ कहाँ हुनुहुन्छ, किन आउनुहुन्न भन्छ। अब त्यतिखेर चाहिँ मैले सोध्छु तेरो बाबा विदेश जानुभएको आउनुहुन्छ, तँलाई पनि माया गर्नुहुन्छ भन्छु। उसको किन बच्चालाई मनोबल किन घटाइदिने भनेर। अब मसँग जे सम्बन्ध गाँसेको 5 दिनमै विदेश गयो। छोरीको याद त आउँछ होइन, सँगै आफूसँग बसेको अनि आफूसँग खाएको छोरीको याद त आउँछ। अब सकेन, गाउँमै पढाइरहेको छु। पहिला पहिला त मेरो बच्चा पनि होइन भनेर कति भन्नुभयो। यता अब उसको र मेरो अब सँगै बसेको सँगै खाएको अनि त्यस पछाडि सँगै हिँडेको त्यतिखेर त अब याद आइहाल्छ नि खाने बेला। अनि अब सम्बन्ध कसरी टाढियो भनेपछि अब हाम्रो जात पनि मिल्दैन होइन। अब दुःख गरेर पनि खाएँ, कहिले भोकै पनि बसेँ होइन। श्रीमानलाई चाहिँ के भन्न चाहन्छु भने मलाई माया नगरे पनि मलाई नहेरे पनि छोरीको पढाइको लागि भए पनि जसरी भए पनि उसलाई हेर भन्न चाहन्छु। छोरीले एक छाक खाने आमाले एक छाक खाँदा पीडा जसलाई नि हुन्छ।
NBS Media Prali।
दर्शकवृन्द नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ NBS media र NBS खबर दुवैवटा मिडियाको साथमा छु म भूपेन्द्र कराल। भनिन्छ मान्छे दुःख पर्दा कसै न कसैको सहारा लिन बाध्य हुन्छ, या दुःख पर्दा कसै न कसैलाई सपोर्ट माग्न ऊ विवश हुन्छ। तर कुरा अलिकति गहिरो दुःखद नै छ। म दर्शकहरूलाई भन्न चाहन्छु, समय र परिस्थितिले मान्छेको जीवन कहाँबाट कहाँ पुर्याउँछ त्यो कसैलाई पनि थाहा हुँदैन। तर भनिन्छ कोही मौलाउँदै जान्छन् भने कोही दुःख पीडामा बौलाउँदै जान्छन्। यस्तै कुरा गर्नको लागि आज मसँग मेरो क्यामेरा फ्रेममा हुनुहुन्छ एकजना दिदी हुनुहुन्छ। म उहाँको परिचयबाटै जान चाहन्छु। सर्वप्रथम त हजुरलाई स्वागत छ।
हजुरलाई पनि मेरो तर्फबाट नमस्कार। मेरो नाम चाहिँ माया बिक, मेरो माइती घर चाहिँ रुकुम, अनि बिहे गरेको चाहिँ सल्यान, हाल चाहिँ काठमाडौँ। अहिले चाहिँ त्यस्तै त्यस्तै।
के गर्दै बस्नुभएको छ अहिले काठमाडौँमा, कसरी बस्नुभएको छ?
अब दुःख पोखेर पनि नसकेला होइन। अब मेरो कहानी धेरै लामो छ। अब अहिले त त्यतिकै बसिरहेको छु, काम पनि पाइरहेको होइन, रुममै बसेर त्यत्तिकै बसिरहेको छु।
तपाईँले माइती घर रुकुम भन्नुभयो, त्यसपछि विवाह भएको घर चाहिँ सल्यान भन्नुभयो। कति भयो तपाईँले विवाह गरेको, विवाह बन्धनमा बाँधिएको कति समय भयो?
अब बिहे सम्बन्धमा बाँधिएको त अब लगभग 12-15 वर्ष, 12-15 वर्ष हुन लाग्यो, लगभग 13 वर्ष त नागिसक्यो होला।
12-15 वर्ष भयो। छोरी पनि छ तपाईँको?
हजुर,
छोरी कति वर्षको?
छोरी अहिले 9 वर्षको भयो।
तपाईँ विवाह बन्धनमा बाँधिसकेपछि कति समय तपाईँको श्रीमान तपाईँको साथमा बस्नुभयो या तपाईँको श्रीमानको साथमा कति समय बस्नुभयो?
बिहे गरेपछि 2 वर्ष 3 वर्षसम्म मसँग साथमै बस्नुभयो। 1 वर्ष त मसँगै रुकुम माइती घरमै हुँदाखेरि सँगै बस्नुभयो। त्यस पछाडि अब त्यतै बस्थ्यौँ, त्यतै खाने त्यतै बस्ने गर्थ्यौँ। घरमा त्यति ऊ पनि स्वीकार पनि थिएन, हाम्रो अन्तर्जातीय विवाह हो। अनि त्यस पछाडि मलाई घरमा पनि
तपाईँको श्रीमान कि कुन थरी हुनुहुन्छ?
हुन चाहिँ मगर हुनुहुन्छ, म चाहिँ अब बिक भएँ। अब हामीलाई सबै कुरा थाहा भएर पनि चाहिँ लभ स्टोरी भएर नै बिहे भएको हो। अब
तपाईँको वास्तविकता तपाईँ यो थरीको हो, घर यहाँ हो भनेर तपाईँको वास्तविक कुरा त तपाईँको श्रीमानलाई थाहा थियो या थिएन?
थाहा थियो, सबै थाहा भएर नै हामीले बिहे गरेको हो।
तपाईँहरू राजी खुसीमै विवाह गर्नुभयो, तर तपाईँहरूको बिहे गरेको धेरै समय टिकेन।
हजुर, हामी चाहिँ टिकेन। लगभग 3 वर्षसम्म जे होस् हामी अब रिलेसनमै भयौँ, राम्रो सम्बन्ध भयो, बस्यौँ। त्यस पछाडि आफ्नो आफ्नो घर जानुभयो, मलाई पनि लग्नुभयो। स्वीकार्न त घर परिवारले सबैले स्वीकारेकै थिए। अब अलि हुन्छ नि घरमा अब भेदभावले गर्दाखेरि मलाई असह्य जस्तो पनि भयो। त्यस पछाडि म रुकुम गएर बसेँ, ऊ चाहिँ विदेश गयो।
तपाईँ रुकुम जाँदाखेरि तपाईँ त्यो घर छोड्दाखेरि तपाईँको श्रीमानले नै तपाईँलाई रुकुम लगेर जानुभएको थियो, तपाईँको माइती घरमा राख्नु भएको थियो, अथवा तपाईँ चाहिँ अब तपाईँको श्रीमान त विदेश गइहाल्नुभयो, अब म चाहिँ माइती गएर बस्छु भनेर कसरी जानुभएको थियो? तपाईँको श्रीमानले नै जाऊ भन्नुभएको थियो या तपाईँ आफू खुसी जानुभयो?
होइन, म आफ्नै खुसीले गएँ। पहिला चाहिँ हामी रुकुममै बस्थ्यौँ, अब त्यस्तै हो, हामी चाहिँ कामकाज गरेर बस्थ्यौँ। अनि त्यसपछि आफ्नो घर जान्छु भन्ने कुरा गर्नुभयो, जानुभयो। त्यस पछाडि आएर मलाई फेरि घर लग्नुभयो। अनि घरमा त्यस्तै हो, अब नसहने जस्तो कुरा भएपछि म आफै रुकुम गएँ। अनि त्यस पछाडि फेरि पनि सम्बन्ध जोडियो। जोडिएपछि फेरि अब घरमा त्यस्तै उसलाई पनि टर्चर भएको थियो, अब के भएको थियो त्यो मलाई थाहा भएन। अनि त्यस पछाडि चाहिँ अब फेरि अब त्यसै टाढा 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 हुँदा हुँदै ऊ विदेश गयो। विदेश गइसकेदेखि र अब नेपालगञ्ज गयौँ। विशेष त हामी पहिलोपटक नेपालगञ्ज हामी दुईजना नै पुलिस भर्ती हुने भनेर गएका थियौँ। अनि त्यहीँ भएपछि नानी त्यहीँ नै बसेछ पेटमा। अनि बसिसकेदेखिपछि अब पहिला पहिला त मेरो बच्चा पनि होइन भनेर कति भन्नुभयो। अनि मैले चाहिँ रुकुम गएर पनि अब त्यो बच्चालाई नराख्नेसम्म गरिरहेको थिएँ। अनि बुवा मम्मीले यो किन त्यस्तो गर्ने भनिसकेदेखि मैले राखेँ जस्तो जस्तो भए पनि। त्यस भइसकेपछि पछाडि फेरि कन्ट्याक्टमै थियो, नानी पेटमै हुँदाखेरि पनि हामी कन्ट्याक्टमै थिएन। अनि त्यस पछाडि मैले नफाल्ने, ठिकै छ जस्तो भयो भने सन्तान हो, अनि किन फाल्ने भएको चिजलाई भनेर मैले चाहिँ त्यससम्म गरेर चाहिँ अब बसेँ। अनि त्यसपछि विदेश गएको 2-3 महिनासम्म मसँग कुरा गर्नुभयो। अनि
पैसा पठाउनु भयो, खर्च तपाईँलाई पठाउनु भयो?
विदेश गएदेखि मलाई 6000 पठाएको। अनि त्यस पछाडि कन्ट्याक्ट पनि हुनु भएन। 6 वर्ष मलेसिया बस्नुभयो, 2 वर्ष दुबई अहिले आएर पनि। अनि त्यस पछाडि मसँग कन्ट्याक्ट भएन।
तपाईँ विवाह बन्धनमा बाँधिसकेपछि तपाईँहरूको बच्चा भयो, तपाईँको श्रीमान विदेश जानुभयो। विदेश गइसकेपछि तपाईँको सम्बन्धमा एक्कासी चाहिँ भनौँ न एउटा सम्बन्ध नै भइरहेको सम्बन्ध पनि टुट्यो। पहिलो कारण त तपाईँले म अन्तर्जातीय विवाहमा सायद त्यो कारणले पनि होला भनेर भन्नुभयो। तर तपाईँको श्रीमानले तपाईँलाई पछाडिको अवस्थामा कहिले फोन गरेर भन्नु भएन कि हाम्रो जात मिलेन अथवा चाहिँ तिमीसँग मेरो केही कुरा मिलेन, यस्तै केही कारणहरू, केही कुराहरू, केही कुरा पनि गर्नु भएन? त्यसै त तपाईँलाई छोडेर जानु भएन होला, केही न केही कुराहरू त तपाईँहरू बिचमा मिसअन्डरस्ट्यान्डिङ भयो होला, एकअर्काले बुझ्नु भएन होला
हाम्रो त्यस्तै अब सम्बन्ध कसरी टाढियो भनेपछि अब हाम्रो जात पनि मिल्दैन होइन, अब यताउता मिल्दैन, ठिकै छ जे
भनेर तपाईँलाई चाहिँ उहाँले बिस्तारै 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 तिमी माइतमै बस, म तिमीलाई हेर्छु भन्दा भन्दा बिस्तारै बिस्तारै उहाँ टाढिनु भयो।
बिस्तारै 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 टाढिनु भयो। त्यस पछाडि अब घरमा जाँदाखेरि पनि अब उसको आमा बुवाले त मलाई केही पनि भनेनन्। उसको दिदीहरूले चाहिँ घरमा गएर पनि बसेँ।
घरमा गएर बस्नुभयो कि नै?
बस्न त मलाई बस्दाखेरि त अब सबै 2-3 भाइना छोराछोरी भएको मान्छे त बिहे गर्छन्, हामीलाई यहाँ कुल छुट्याउने भन्ने कुरा गरेर राखन्, तिमीले विवाह गर भन्ने कुरासम्म निकाल्थे। अनि त्यस पछाडि मैले एउटा छोरीसम्म कसरी बिहे गर्न सक्
तपाईँ विवाह नगरिकन मेरो श्रीमान मेरो चाहिँ एउटा वैवाहिक जीवनमा बाँधिएको जोडी, मैले चाहिँ मेरो श्रीमानलाई नै सम्झेर बस्छु, उहाँलाई नै म कुरेर बस्छु भनेर तपाईँले अन्यत्र विवाह बन्धनमा बाँधिनु भएन।
होइन, म एउटा छोरी भयो, किनभने फर्स्ट लभ नै उही पऱ्यो, भइसकेपछि विवाह पनि उहीसँग भयो, अनि बच्चा भयो।
तपाईँहरूको विवाह दर्ता भएको थियो?
छैन, मैले विवाह दर्ता गर्दै भनेर पनि यहीचोटि अहिले यही असारमा, यही लकडाउनमै असारमा आएको थियो।
तपाईँको विवाह दर्ता नभएपछि त तपाईँको बच्चाको पनि जन्म दर्ता छैन होला।
जन्मदर्ता त बनाइदियो, अहिले म रोएर कराएर अनि
अनि अहिले तपाईँ आमा बिना नै जन्म दर्ता बन्दो रहेछ।
अब बनियो।
तपाईँले केही पनि कुरा गर्नु भएन, मलाई विवाह दर्ता दे,
होइन, मलाई विवाह दर्ता गरिदिए भने यहीचोटि घर आएको बेलामा। अनि हामी चाहिँ पहिला सुरुमा चाहिँ अब म काठमाडौँमै बसी छोरीलाई पालिरहेको थिएँ, दुःख सुख जस्तो गरी भए पनि अब हुन्छ, अब दुःख कष्ट जस्तो गरी पनि पालिरहेको थिएँ। त्यस पछाडि मलाई घर आएछ, घर आइसके छोरी र बुढी दिलाई पाऊँ भने न्यायपालिकामा मुद्दा हालेछ। अनि मुद्दा हालिसकेपछि त्यसको र मेरो भनेर मुद्दा हालेछ।
बुढीलाई पनि पाऊँ, श्रीमतीलाई पनि पाऊँ भनेर, तपाईँलाई पाऊँ भनेर मुद्दा हाल्यो।
अनि त्यस पछाडि यहाँबाट हामी चाहिँ आमा छोरी गयौँ, रुकुमबाट बुवा आउनुभयो। अनि त्यस पछाडि अब आइसकेदेखि हामीहरू मिलन भएर बस्यौँ। बसिसकेदेखि ठिकै छ, जे जस्तो भएन अहिले यत्रो 8-9 वर्षसम्म नहेरे नि अब त हेर्छ कि भन्ने आशले चाहिँ घरमा बसेँ। घरमा बस्दाखेरि अलि असह्य जस्तो भयो। ऊ फेरि आएको मसँग जे सम्बन्ध गाँसेको 5 दिनमै विदेश गयो। उसले चाहिँ मलाई फिनिसमा आएको छु पनि भनेको थिएन। अनि त्यस पछाडि ऊ मलाई विदेश जानुपर्छ पनि भनेन। पहिला चाहिँ म बिराम भएर आएको भन्ने कुरा गर्थ्यो। 1-2 दिनमा हो उसको र मेरो सम्बन्ध पनि भएको राम्रोसँग। अनि त्यस पछाडि अब ऊ फेरि 5 दिन मलाई नभनेर फेरि विदेश गयो। अनि गइसकेपछि घरमा मलाई अलिक टर्चर जस्तै भयो।
अहिले के भन्यो घरमा ऊ विदेश गइसकेपछि तँलाई त्यहाँ नबसाल अथवा चाहिँ केही त्यस्तो कुराहरू भनेको थियो?
त्यस्तो भन्ने कुरा त निकालेन उसैले होइन। अब घरमा अलिक टर्चर, अलि घरबाट टर्चर भयो।
घरबाट उसले टर्चर गरे,
अनि घरबाट टर्चर भएपछि म निस्केर आएँ।
निक्लिनु बाध्यता भयो,
अनि मेरो काठमाडौँ यहीँ नानीलाई मैले भर्ना गरेर आएको थिएँ। भर्ना गरिसकेदेखि अब मसँग पैसा थिएन। अब लकडाउनले गर्दा घर जाने सबैको अब फिस तिर्ने यताउता भनिरहेको थियो। मेरो 5000 रुपियाँ थिएन। त्यही 5000को लागि भएर पनि अनि छोरीलाई निकाल्नु पऱ्यो, तपाईँ त विदेश भर्खर जानुभयो होइन, पहिल्यै जानुभएको, कोही साथीसँग कारेर भयो भने 5000 रुपियाँ राखिदिनु न, छोरीलाई घर पठाउनु पऱ्यो, रोकिरहेको छ अरे भनेको उसले पठाएन। अनि त्यस पछाडि मैले 1000 रुपियाँ दिदीसँग कारेर दाङ आएर फुपूसँग 5000 रुपियाँ कारेर काठमाडौँ हालिदिएँ नानीलाई। अनि हालिसकेँ रुकुम गएँ नानीहरू। गइसकेदेखि चाहिँ अनि रुकुम पठाएँ, आफ्नो घरमा राखेन।
छोरीलाई रुकुम पठाउनु भयो।
अनि त्यस पछाडि मैले आफै जसो तसो भए पनि पढाउँछु, यिनीहरूको घरमा मात्रै काम गरेर त भएन। मैले यिनीहरूले तिनीहरूको घरमा बस्दा मैले एउटा जुत्ता चप्पल कपडा केही पनि लगाएन। साबुन सुद्धा पनि मैले किनेर चलाउँथेँ आफै, सबै माइतीले हेरेर बहिनीहरूले हेरेर मैले नै चलाउँथेँ। अनि त्यसपछि
कस्तो लाग्छ जिन्दगीमा श्रीमान छोरी र काठमाडौँमा बस्नु भएको थियो, बच्चा पढाउँछु, मजदुर काम गर्दै बस्नु भएको थियो, यत्रो समय एउटा जीवनसाथीले साथ नदिँदा भनिन्छ पैसा मात्रै ठुलो कुरा होइन, तर पैसाको पनि आवश्यकता पर्छ, श्रीमानको मायाको पनि आवश्यकता पर्थ्यो होला, त्यो बच्चालाई बाबाको माया चाहिन्थ्यो होला, बाबासँगै ताते ताते गरेर हिँड्ने उसलाई साथ चाहिन्थ्यो होला। कसरी चलाउनु भएको छ जिन्दगी, कसरी बस्नुभएको छ, कसरी पैसाको जुगाड गर्नुहुन्छ, कसरी साँझ बिहानको छाक टार्नुहुन्छ?
अब त्यस्तो जिन्दगी भन्ने हो भने त अब धेरै लामो छ होइन। अब दुःख गरेर पनि खाएँ, कहिले भोकै पनि बसेँ होइन, कहिले त नखाएर छोरीलाई कहिले फलफुलहरू किनिदिएर आफू नखाएर कसैले किनिदिएको ल्याएर पनि खाएर बसेँ। कहिले त भाडै तिर्नै नसकेर पनि 1-2 महिना हुन्छ नि रोएर कराएर कसैले दिन्छ कि भनी ज्यामी काम गरी मागेर पनि तिर्थेँ। अब त्यो तिरिसकेदेखि अब पछि त्यस्तै दुःख कष्ट काटेँ। केही वर्षसम्म ज्यामी काम गर्थेँ, घर हाल्ने काममा गर्थेँ। अनि त्यस पछाडि
कहिले कहिले पनि तपाईँलाई कहिले पनि लौ तिमीलाई नभए पनि मेरो बच्चाको लागि भनेर कहिले पनि पैसा पनि दिनु भएन?
त्यस्ता दिन कहिले पनि आएनन्। उसँग मैले बिहे गरेदेखि मैले उसको पैसा कस्तो छ भनेर अहिलेसम्म देखेको छैन। त्यही 6000 मात्रै हो मैले देखेको। जसो तसो भयो भने दुःख सुख गरेर पनि पालेँ नानीलाई। अहिले चाहिँ अब पाल्नै नसक्ने अवस्था, गाह्रो भयो हरेक कुरामा। अनि सकेन।
काठमाडौँमा पढाउन बसाउन सक्नु भएन।
अनि अब छोरीको याद त आउँछ होइन, सँगै आफूसँग बसेको अनि आफूसँग खाएको छोरीको याद त आउँछ। अब सकेन, गाउँमै पढाइरहेको छु।
दर्शकवृन्द, जन्म दिनु मात्रै ठुलो कुरा होइन, सन्तान जन्माउनु मात्रै ठुलो कुरा होइन। जन्मिएको बच्चा, जन्मिएको सन्तानलाई हरेक कुरामा हेर्नु बाबा आमाको कर्तव्य हो। तर भनिन्छ मान्छे सन्तानदेखि मरेत्ते गर्छन्, कोही छोरा छैन भनेर, कोही छोरी छैन भनेर। तर त्यस्ता मान्छेहरू पनि छन् जुन सन्तान हुँदा पनि नचाहिएको जस्तो तरिकाले बस्छन्। आज यही दुःखको कुरा हाम्रो नेपाली समाजमा हामीले जताततै भेट्छौँ। अब तपाईँ त काठमाडौँमा बस्नुभएको छ, काठमाडौँमा त सानोतिनो रुम लिएर बसौँ भन्दा पनि 5-6 हजारभन्दा तलको रुम पाउँदैन। पहिले पहिले लकडाउनभन्दा पहिले पहिले त जताततै काम पनि पाउँथ्यो। सायद तपाईँले काम गरेर पनि छोरी पढाउँदै बस्नुभएको थियो होला, बच्चाको पनि पढाइ राम्रो थियो भन्दै हुनुहुन्थ्यो। तर एक्कासी लकडाउन भएपछि तपाईँले यहाँ राख्नै सक्नु भएन, बच्चालाई रुकुम पठाउनु भयो। अब अब तपाईँको श्रीमानबाट तपाईँले के अपेक्षा गर्नुहुन्छ, के चाहनुहुन्छ? अब मलाई के गर्छ?
अफिसे त अब मेरो लाइफमा अब ऊ नआउला नि, मलाई नराम्रो मान्ला, ठिकै छ। अफिसे मलाई के छ भने बच्चाको जसो तसो भए पनि उसको लाइफ सफारिदियोस्, मलाई नभए पनि अनि उसको राम्रो छ पढाइमा पनि हेरोस्, केही दुःख मलाई नहेरे पनि उसलाई पर्ने खर्चसम्म हेरोस् भन्ने त्यहाँसम्म मलाई धारणा हो। अनि अब लकडाउनमा पनि काम भएन, बच्चाले त अब
बच्चाले के भन्छ? बच्चाले मम्मी म काठमाडौँमा तपाईँसँगै बस्ने, तपाईँसँगै उतै पढ्ने भन्छ या गाउँमा?
भन्छ बेला बेलामा, अब एक्लै भएको बेला हो रुइन्छ, काम पनि छैन। अब अस्ति भनौँ न अब रुममै कोठा भाडा तिर्ने पैसा नभएर बहिनीहरूले पनि कति हेर्नु होइन, माग्न पनि झ्याउ लाग्यो 2 महिनासम्म, अनि भाडै तिरेन घरबेटीले पनि।
विवाह गरेको 12-13 वर्ष हुँदा 3 वर्षमै छोडेको श्रीमानले कसरी जिन्दगी बिताउनु भयो? सधैँ माइतीले पनि कति दिन हेर्न सक्ने स्थिति हुन्छ, अथवा चाहिँ अर्कैसँग विवाह गरेर गएको छोरी चेलीलाई कति दिनसम्म माइतीले साथ सपोर्ट गर्न सक्ने रहेछन्? अहिले कस्तो लाग्छ?
अब जसो तसो भए पनि माइतीहरूले त अब त्यति बिहे गरेको आइमाईलाई त कसले हेर्छ र होइन, जस्तो तसो गरे पनि अब भाइले बिहे गर्छ, बहिनीहरूले बिहे गर्छन्, बुवा मम्मी बुढो हुँदै जान्छन्, उनीहरूको पनि आर्थिक कमजोर कम हुँदै जान्छ। अनि त्यस पछाडि अब हामी थोरै पनि छैन, धेरैजना छ। त्यस पछाडि हामी त यतिजनालाई धेरैजनालाई हेर्न पनि सक्ने क्षमता भएन, सकेसम्म गर्नुभएको होला। अब त अब त्यति बुढा भइसक्नु भएको छ बुवा मम्मी पनि गर्न सक्नुहुन्न। अब आश अब कतै काम गरे पाएपछि काम गरेर पाल्न
काम गर्नुहुन्थ्यो तपाईँले? ज्यालामा काम गर्नुहुन्थ्यो
पहिला चाहिँ मैले यहीँ फुटुङमै घर हाल्ने काम गर्थेँ, घरमा काम गर्ने काम, सिमेन्ट इँटा बोक्ने अनि बालुवा बनाउने सबै गर्न आउँछ मलाई।
के? गिटी बालुवाहरू सिमेन्टहरू बोक्नुहुन्थ्यो, बनाएर छोरीलाई पढाउँदै बस्नुभएको थियो।
छोरीलाई पढाउँदै बसिरहेको थिएँ। अब छोरी पनि अब पढाउने अवस्था नभइसकेपछि अहिले चाहिँ अब छोरी गाउँमै राखेर अब केही काम गर्छु, अब छोरी नभएपछि त पाइएला भनेर आएको। अब त्यत्तिकै बसाबस भइरह, काम पनि पाएको छैन, त्यत्तिकै रुममा। अनि नै कोठा भाडा तिर्न पनि अब गाह्रो जस्तो जस्तो भइरह। अबदेखि त बहिनीहरू पनि अलिअलि हेर्थेँ र अब केही गुजार गरिरहेको थिएँ, अब चाहिँ अलिक गाह्रो भइरह।
काम पायो भने अब काम गर्नु पऱ्यो।
काम गर्नु पर्यो नि, अब कसले पाल्ने, आधार कोही नै छैन। अब कति जेल माइती घरमा माग्न पनि अलि आफूलाई सरम लाग्ने, बिहे गरे
कहिलेकाहीँ लाग्दैन म अन्तै बिहे गरेर जान्छु
त्यस्तो सोचेकै छैन बिहे गरेर जान्छु। अब जस्तो भए पनि एउटा बच्चाको लागि भयो भने अब एउटा बिहा गरेर यस्तो भयो है, अब अर्को बिहे गर्दा झन् कस्तो होला, मेरो छोरीलाई नसहिदिने हो कि, अनि अब जस्तो गरे नि मलाई नराम्रो गर्ने हो कि।
बच्चाको लागि भए पनि?
अहिले धेरै अब घटनाहरू भइरहन् नराम्रो।
तपाईँलाई म थोरै रोक्न चाहन्छु। तपाईँलाई तपाईँको जन्म दर्ता, छोरीको जन्म दर्ता बनाउँदाखेरि तपाईँको विवाह दर्ता नगराइदिनु के कारण हो?
अब त्यो कुराहरू त धेरै लामो छ। पहिला चाहिँ बिहा दर्ता गरिदिन्छु अनि जन्म दर्ता गरिदिन्छु भनेर चाहिँ कागज न्यायपालिकाबाट कागज दिएरै गएको हो। अनि त्यस पछाडि ऊ विदेश जाने बेला चाहिँ उसले चाहिँ आफ्नो अठाइसीमा नागरिकता राखेर आफ्नो आमा मर्न लागेको आमा हुनुहुन्थ्यो, सासु आमा मरण तरण हुनुहुन्थ्यो, उसैलाई नै चाबी मलाई केही नदिएर आफ्नो कपडा आफ्नो आमाको कपडा लगाइदिन्छ भनेर पनि अझ उसको आमाको आफ्नो मरण तरण छ बिस्तारामा आमा है सुतन छ। अनि त्यस पछाडि उसलाई अझ चापी भिरेर दिन्छ। अनि आफ्नो आमालाई पैसा त्यतिकै दिन्थ्यो, मलाई जाँदाखेरि तँलाई ल एक पैसा तैँले केही खर्च छ कि छैन भनेर पनि दिएन उसले, ल म गएँ भनेर मात्रै भन्यो। अनि त्यस पछाडि अब बिहा दर्ता त गर्दैन गर्दैन, यहीँ काठमाडौँ एकजना दाइ हुन्थ्यो, बहिनी अनि बिहा दर्ता र नानीको जन्म दर्ता गरायो भन्यो, नाइ मैले गराएको छैन, अनि गर्दैन गयो, अनि आएपछि गरिदिन्छु भन्यो, गर्दैन भन्यो। अनि एकजना दाइले मेरो आफ्नै ठुली आमाको छोरा हुनुहुन्छ, उहाँले चाहिँ यहीँ आएर बस्ने चाहिँ विदेश जाने बेला मेरै रुममा बसेर गएछ बहिनीहरूसँग हुने बेला। अनि तैँले नानी बिहे दर्ता त गर्दैनस् गर्दैनस्, तँलाई नानीलाई जन्म दर्ता गरिदिन्छस् कि तँलाई जाने विदेश जाने पासपोर्ट नै रोकिदिउँ भनेर पासपोर्ट सासपोर्ट खोजिदिएपछि बल्ल घरमा फोन गरेर मलाई नागरिकता दियो। अनि त्यसको ठुला बा हुनुहुन्छ, त्यसको दादा अगाडिको दादा, अनि त्यहीँले चाहिँ आइकन नानीलाई चाहिँ जन्म दर्ता गरिदिएदेखि चाहिँ म बल्ल चाहिँ जन्म दर्ता भएको। बिहा दर्ता गरिदिनु त पहिल्यै नि मानेको थिएनन्, पहिल्यैदेखि मानेको थिएनन्, मैले बिहा दर्ता गरिदिनु गरिदिनु भन्दा मानेको थिएन।
के भन्नुहुन्छ तपाईँको जिन्दगीमा यति दुःखद घटना घटेको छ, तपाईँ एउटा सानो छोरी पाल्दै बस्नुभएको छ, बसेको पनि अलिकति समय भएको छैन, 10-12 वर्ष भइसक्यो भन्दै हुनुहुन्छ। आफ्नै भाग्यलाई खोट दिनुहुन्छ या कस्तो लाग्छ जिन्दगी?
अब आफ्नै भाग्य त होला नि, अब अरूलाई त कस्तो भनेर आफ्नै भाग्यको खोटी हो, यस्तै भएर त यस्तो भएको होला। यस्तो उमेरमा भन्छन् गाउँघरमा, यस्तो उमेरमा छोरी पालेर नबस, पछि छोरी पनि अर्को ठाउँ बिहे गरिहाल्छ, दुःख पाउँछस्, बिहे गरे एउटा साथी भन्छन्। लाग्छ मलाई बिहे गरेर एउटा बिहे गरेर यस्तो भयो, अर्को बिहे गरेर कस्तो होला, म बिहे नै नगर्ने भनेर अहिले 10 लगभग 11 वर्ष भइसक्यो त्यस्तो। अब त्यतिकै बसिरहेको छु, सोच छैन अहिलेसम्म बिहा गर्छु भन्ने।
अब काठमाडौँमा काम पाउनुभयो, शान्ति नै केही आफूले गर्ने काम पाएर अलिअलि पैसा कमाउनु भयो भने छोरी यतै ल्याउनुहुन्छ या त्यतै राख्नु?
ल्याउँछु, अब आफूले काम पाएँ गर्छु भने चाहिँ ल्याउँछु भन्ने क्षमता छ। अब सकेन भने त के गर्नु, अब नसकेको कुरालाई त के गर्नु, गाउँमै राख्छु भन्ने जस्तो लाग्छ। कहिले त
अहिले तपाईँको साथमा त तपाईँलाई माया गर्ने भनौँ या तपाईँलाई सपोर्ट गर्ने तपाईँको छोरी मात्रै होइन, माइतीबाट त अलिअलि साथ सपोर्ट त अब होला,
मेरो लाइफमा त अब त्यति मात्र अलिअलि साथ सपोर्ट त भइहाल्छ, त्यति धेरै त अब बिहे गरेको चेलीबेटीलाई पुरै साथ सपोर्ट त कहाँबाट हुन्छ र हुँदैन।
तर
अब जस्तो जस्तो गरे पनि आफ्नो जिन्दगी कहिले भोकै कहिले अब जस्तै हुन्छ नि, लाए पनि राम्रो लाए नलाए नि, जस्तै अब मान्छेले हेर्ने मान्छेले त
काठमाडौँमा कहिले बस्दाखेरि खानै नभएको, ग्यास नहुँदाको के पीडा छ?
बसेको छु धेरैचोटि बसेको, बिहान खाने बिहान नखाने साँझ खाने, एक छाक खाने एक छाक नखाने। अब छोरीलाई हुन्छ यताउता म्यानेज गर्ने गर्थेँ पहिला पहिला। अलिअलि काम गर्ने सकेदेखि चाहिँ अब आफू भोको भएर पनि छोरीलाई खुवाउँथेँ जसो तसो भए पनि। काम गरेर पैसा हुने बेला नहुने बेला त अब कहिले त छोरी सुतमै तर म त्यत्तिकै भन्थेँ, हुन्छ भन्थ्यो। अलि छोरीले पनि बुझ्थ्यो, मम्मीलाई यस्तो दुःख छ है मम्मी, तपाईँलाई कति गाह्रो छ, म पढेर तपाईँलाई पाल्छु भन्थ्यो, सम्झिन्थेँ, रुन्थेँ होइन। अब ठिकै छ, पाले पालोस् नपाले नपालोस्, मैले तेरो कर्तव्य निभाउँछु भन्नेसम्म सोच्थेँ होइन।
मन ठुलो बनाउनुपर्छ, सबै कुरा ठिक हुन्छ होइन। आफूले सानो मन बनाएर आफूले सानो बनाउन हुँदैन। जिन्दगी भन्ने कुरा सबैको राम्रो हुँदैन। श्रीमान श्रीमतीमा केही त्यस्ता कुराहरू हुन्छन् जुन सामान्य कुराहरूबाट पनि अलिअलि भन्न सक्नुहुन्छ, तर
होइन, म ऊ कन्ट्याक्टमा नआउँदा पनि म घर जान खोज्थेँ, मलाई राम्रो हुन्छ कि पछि आएर उसले मलाई राम्रो गर्छ कि, जे जस्तो भए पनि सहेर बस्नुपर्छ भन्थेँ। उसको बुवा बित्ने बेला पनि म घर गएको के, घर गएको अब मलाई छेउमै जान दिएनन् के। अब छेउमै जान्न दिएपछि अब उसको आमा पनि स्वीकारै गरेनन्, छुनै दिएनन्, बाहुनले ऊ गर्न दिन्नन्, अब यहाँ काजकिरिया गर्ने बेला बाहुन बसाल्ने रहेछन्, अनि त्यसपछि काजकिरिया गर्नै दिन्नन्, बाहुन बस्दैनन् भनेर मलाई गएको एक घन्टा नहुँदै मलाई फिर्ता गरे।
तपाईँलाई बुहारी बनाएर स्वीकारै गरेन।
त्यस पछाडि म एकचोटि पनि सासु आमा मर्दाखेरि गएन, फेरि मलाई त्यस्तै हुन्छ कि फेरि गएर किन जाने भनेर फेरि मलाई सम्पर्क नि कसैले गरेनन्। अब मैले आफै थाहा पाएको थिएँ, आफसे आफ थाहा पाएको थिएँ। अब गाउँघरको भान्जीहरूले त अब अलिअलि कन्ट्याक्ट गर्थेँ, अनि त्यस पछाडि त्यहाँबाट कन्ट्याक्ट भइसक्यो आउन खोज्थेँ। पहिला ससुरालाई त काजकिरिया गर्न दिएनन्, अब अहिले सासूले पनि, सासू पनि बितिसक्नु भयो, अनि त्यसपछि काजकिरिया कहाँ गर्न दिन्छन् होला र भनेर गएन।
के भन्न चाहनुहुन्छ तपाईँको श्रीमानलाई, यदि तपाईँको श्रीमानले यो भिडियो हेर्दै हुनुहुन्छ भने?
श्रीमानलाई चाहिँ के भन्न चाहन्छु भने मलाई माया नगरे पनि, मलाई नहेरे पनि, छोरीको पढाइको लागि भए पनि जसरी भए पनि उसलाई हेर भन्न चाहन्छु, यति नै हो। छोरीको लागि भए पनि जसरी जहाँ जस्तो भए पनि, जुन अवस्थामा भए पनि, अरू केटीसँगै रमाए पनि, बसे पनि, खाए पनि, त्यो के मलाई नहेरे पनि छोरीलाई जहाँ जस्तो भए पनि राम्रो भविष्य बनाइदे भन्न चाहन्छु। यही हो।
तपाईँलाई श्रीमानको याद कति बेला आउँछ?
यता अब उसको र मेरो अब सँगै बसेको, सँगै खाएको, अनि त्यस पछाडि सँगै हिँडेको, त्यतिखेर त अब याद आइहाल्छ नि खाने बेला। अनि कसैको जोडी हिँड्दाखेरि कसैको हुन्छ नि अब बिहे गरेको जोडीहरू, बिहे गरेको दुईजनाहरू कति माया गरेर हिँडेका हुन्छन्, कति अब छोरीले भनौँ न अब अहिले जन्मियादेखि बाउ भन्ने पाएको छैन त्यतिखेर। अनि अब हरेक बेला आउँछ नि, यो श्रीमान हो, आफूलाई सिउँदो भरेको श्रीमान हो, जतिखेर पनि आउन सक्छ नि, आइरहन्छ, बेला बेलामा आइरहन्छ। अब आएर पनि के गर्नु, ऊ आफ्नो हुने छैन होइन, अब त्यसलाई कन्ट्रोल गरेर बस्नुपर्छ जस्तो लाग्छ।
तपाईँसँग तपाईँको छोरीले मम्मी बाबा कहाँ हुनुहुन्छ भनेर सोध्नुभयो भने तपाईँ के भन्नुहुन्छ?
अब भन्छु, छोरीले सोध्छ मम्मी सबैको बाबा हुनुहुन्छ, हाम्रो बाबा चाहिँ कहाँ हुनुहुन्छ, किन आउनुहुन्न भन्छ। अब त्यतिखेर चाहिँ मैले सोध्छु तेरो बाबा विदेश जानुभएको, आउनुहुन्छ, तँलाई पनि माया गर्नुहुन्छ भन्छु। उसको किन बच्चालाई मनोबल किन घटाइदिने भनेर अब उसलाई भन्छु।
कति दिनसम्म झुटो बोल्नुहुन्छ? तपाईँको छोरी दिनदिनै ठुली भइसक्यो, सानै हुँदा तेरो बाबा विदेश हुनुहुन्छ भन्नुभयो र अब छोरी त ठुली हुँदै जानुभएको छ, भोलि कहिले आउँछ त त्यो विदेश गएको बाबा कहिले फर्किनुहुन्छ?
अब थाहा छैन अब कहिले फर्किन्छ, उसले सम्झेर, उसले माया मानेर छोरी श्रीमती भनेर आएपछि सोच्नुपर्छ त्यो।
के भन्ने हो र योभन्दा त उसले नै हामीलाई माया गर्दैन भने त हामी रोएर कराएर के गर्नु। सक्छ भने छोरीलाई हेरोस्, यही नै हो मेरो। खुसीसँग बसेको छ होला, हामी यहाँ एक छाक भात नखाएर पनि बसिरहेको छ। उता पैसा कमाएको छ, विदेशमा खाएको छ। यत्रो यत्रो 8-9 वर्षमा पैसा कमाएको खाएको छ होला, एक्लो छ। अनि आमा छोरीलाई गाह्रो छ यस्तो उमेरमा। छोरीले एक छाक खाने, आमाले एक छाक खाँदा पीडा जसलाई नि हुन्छ। सकेसम्म छोरीलाई हेरोस्, यही भन्छु म। कतिसम्म मैले सक्ने, अब त म पनि नसक्ने भइसकेँ धेरै। कति दुःख गर्नु जस्तो लाग्छ कहिले कसो त, आमा छोरी नै मरौँ जस्तो पनि लाग्छ कहिले कसो त।
दर्शकवृन्द, यदि तपाईँहरू यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया कस्तो लाग्छ, यदि कसैले उहाँलाई चिन्नुहुन्छ भने यो एउटा छोरी मान्छेको पीडा, त्यो पनि एउटा सानो बच्चासँगको आमाको पीडा, पक्कै पनि यो कुरा, यो खबर उहाँसम्म पुर्याउनलाई तपाईँहरू मद्दत गर्नुहुन्छ। सबैले सेयर गरेर आज यो एउटा नारी, एउटा छोरी रोइरहेको छ, छटपटाइरहेको छ, पीडामा छ। सबै दर्शकहरूले भिडियो झर्को नमानिकन सबैले सेयर गरिदिनु होला कि यस्तो भिडियो त्यस्ता व्यक्तिको कानमा, आँखामा पुग्नुपर्छ। तपाईँहरूको माया हौसला साथले सधैँ हामी यस्तै दुःख पीडाका भिडियोहरू, यस्तै दुःख अप्ठ्यारो परेका भिडियोहरूको केही सहारा होस् भनेर काम गर्नेछौँ। कति पनि झर्को नमानिकन भिडियो सेयर गरिदिनु होला। धेरै पिर नगर्नुहोस्, जे छ जे नहुनु छ त्यो भइसक्यो। मनलाई दह्रो बनाएर, कठोर बनाएर सके नसके भए पनि आफ्नो छोरीको लागि भए पनि काम गर्दै बच्चालाई पढाउनुहोस्, पाल्नुहोला। अहिलेलाई भने छुट्यौँ।